नमस्ते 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 भन्न चाहन्छु। आज तपाईहरुलाई मैले बाँसुरीको धुन सँगसँगै एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। तपाईहरुलाई यो कविता सुनेर कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु। विश्वभरि आउन लागेको यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस तपाईहरुलाई थाहै छ। अपाङ्ग कुनै व्यक्ति पनि रहरले हुँदैन। अपाङ्ग हुनलाई समय र परिस्थिति आउँदाखेरिमा जो कोहीले पनि मान्छेलाई मृत्युबाट छलिएपछि, दुर्घटनामा पर्दै गएपछि हुने अङ्गभङ्ग शरीरलाई हुने चोटपटकलाई नै अपाङ्ग भनिन्छ। त्यही विषयलाई समेटेर म एउटा कविता तयार गरेको छु। कविताले के भन्न खोजिरहेको छ र कविताले कुन सन्देश दिन खोजिरहेको छ भन्ने कुरा तपाईले मेरो कविता सुनिसकेपछि कमेन्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। पछि यो कविताले के सन्देश दिएको छ भन्ने कुरामा चाहिँ म फेरि तपाईँलाई पनि पछि उल्लेखित गर्नेछु। अहिले भने चाहिँ तपाईँको सामु म कविता प्रस्तुत गर्दछु है त। कविताको शीर्षक छ अपाङ्ग आवाज। हेला नगर सपाङ्ग तिमी अपाङ्ग भनेर, इज्जतसँग हातेमालो गर सङ्गठित भएर। बुद्धि र विचार अपाङ्ग छैन, शरीर मात्र हो। व्यवहारमा लागू भएन कहिले, बोलीमा मात्रै भो। वर्षैपछि आउने गर्छ अपाङ्ग दिवस, सपाङ्ग तिमी घमण्ड गर्दै नहो विवश। आपतकालीन र दुर्घटनाले भन्दैन जातभात, दिन र दशा आइदियो भने ल्याइदिन्छ हातपात। देउबरु शिक्षा अपाङ्गहरूलाई सिकाउनु सिकाउनु काम, अप्ठ्यारोमा पारी पुरा नदेऊ राख्दैन खुला ठाम। गर्न सक्छन् सिपुलोबाट आय आर्जन कमाउन, उत्साह देऊ हौसला देऊ सँगसँगै रमाउन। हिँड्नमा कठिन यात्रामा गाह्रो देखिन्छ जहिले नि, अपाङ्ग आवाज निकाले पनि सुन्दैनन् कहिले नि। हेला नगर है अन्धा र बहिरा अनि लङ्गडो भनेर, सपाङ्ग पनि दुर्घटना बस्नु पर्ला एक दिन अपाङ्ग बनेर। सहारा बनी गर्नु है सेवा, दिनुहोस् है अवसर र ममता, अपाङ्ग पनि कर्णधार व्यक्ति देखाउँछन् क्षमता। अपाङ्ग पनि विश्वको नागरिक अधिकारमा लड्नेछ, मौका र अवसर दिन सक अपाङ्गहरू पनि सधैँ अगाडि बढ्नेछ। मौका र अवसर दिन सक अपाङ्ग पनि सधैँभरि अगाडि बढ्नेछ। मेरो कविताको शीर्षक चाहिँ यति नै हो। मित्रहरू, हामी कति कुरामा हामी घमण्ड गर्छौँ। आज हामी यो मुखबाट हामी शुद्ध कुरा आउँछौँ भने हामी त्यो शुद्ध कुरा खाएकोलाई बिर्सेर हामी अशुद्ध कुरा बोल्न पुग्छौँ। आज टिकटकमा सामाजिक सञ्जालमा धेरै मान्छेहरूले शुद्ध कुरा खाएर पनि फेरि अशुद्ध बोलिरहेका छन्। त्यही अशुद्ध बोलेकै कारणले गर्दा अभिशाप परेर उनीहरू अकालमा मरिरहेका छन्। सुन्दर छु भनेर घमण्ड कहिले नगर्नुहोस्, बलवान छु भनेर घमण्ड कहिले नगर्नुहोस्, धनी मानी छु भनेर घमण्ड कहिले नगर्नुहोस् र बुद्धिमती र म जस्तो कोही पनि छैन भने कहिले पनि घमण्ड नगर्नु। किनभने मानिसको शरीर हो, कतिखेर कहाँ पुगेर ठोक्किन्छ, कुन अवस्थामा पुग्छ थाहा हुँदैन। त्यही भएर अपाङ्गहरूलाई तपाईँहरूले दया नदेखाउनुहोस्। यदि तपाईँहरू चाहनुहुन्छ भने अपाङ्गहरूलाई माया, सद्भाव, प्रेम र काम व्यवहार गरेर देखाउनुहोस्, सपोर्ट गर्नुहोस्। तर बिचराको भावना दया राखेर उनीहरूको मनोबललाई गिराउने काम कहिले पनि नगर्नु। यति भन्दै गर्दा मेरो आजको कविताको शीर्षक र मैले गरेका दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, धन्यवाद।